कहिलेकाहीँ जिन्दगीका सबैभन्दा गहिरा पाठहरू किताबमा होइन, आमाको मायामा भेटिन्छन्। जहाँ आमा छैनन् त्यहाँ आवाज छैन, उज्यालो छैन, तर त्यो मायाको स्पर्श अझै हृदयमा बाँचेको हुन्छ। आमा जो आफै भोकै सुत्छिन् तर सन्तानको पेट भरिएको हेरेर मुस्कुराउँछिन्, जसले कहिल्यै थकाइ अनुभव गर्दिनन् तर सन्तान थाकियो कि भन्छिन्, आउन बाबु, आउन नानी, बसन। आमा, माता, मम्मी, मदर र मा, यी शब्दहरू केवल भाषा होइनन्, यी त माया, त्याग र सहनशीलता र निस्वार्थताको जीवन्त रूप हुन्। यी शब्दहरू उच्चारण गर्दा मुटुभित्र कतै न्यानोपन फैलिन्छ, आँखामा ओस आउँछ र एउटा सन्देश सुनिन्छ, म तिमी भित्रै छु बाबु, म तिमी भित्रै छु नानी, म कहिले टाढा भएकी छैन। किनकि आमा त अस्तित्व हुन् जसले हाम्रो जिन्दगीलाई आकार दिन्छन्। उहाँको अनुहार त कहिले ओझेल पर्दैन, उहाँको माया कहिले कम हुँदैन, उहाँ त कहिल्यै नमेटिने हस्ताक्षर हुन् हाम्रो आत्मामा, हाम्रो जीवनमा। यही मायाको कथा हो।